चाइनाको जायन्ट चर्चको मेन पास्टर एज्रा जिन मिङ्ग्रेलाई पुलिसहरूले घरैबाट समाएर लगेका छन्। उनले सुरु गर्दाखेरि सुरु सुरुमा परमेश्वरको राज्य असाध्यै ज्यादा बढेर हजारजना मानिसहरूले प्रभुलाई ग्रहण गरेर त्यो चर्चमा आएर प्रभुको महिमा गर्दाखेरिदेखि नै सरकारले चाहिँ केही दुःखहरू दिइराखेको थिएछ, तर पनि उहाँले परमेश्वरको काम रोक्नु भएनछ। अनि उहाँकै चर्चभित्र मात्रै 10,000 क्रिस्चियनहरूले परमेश्वरको महिमा गर्नुहुन्थेछ। अनि उहाँको उमेर चाहिँ अहिले 56 वर्षभन्दा माथि पुगिसकेको रहेछ, तर पनि 56 वर्ष पुगिसकेको वृद्ध पुरुषलाई पक्रिनको निम्ति 30 जना पुलिसहरू आएका थिए भनेर उहाँको परिवारले भन्नुभएको छ। अनि उहाँ लगायत अरू धेरै पास्टरहरूलाई, उही मण्डलीबाट फैलिएको अरू मण्डलीका पास्टरहरूलाई पनि अनि सहयोगीहरूलाई पनि पक्रेर लगेको भन्ने कुराको समाचार आएको छ। अनि उहाँहरूलाई चाहिँ विभिन्न प्रकारका झुटो आरोपहरू लगाइएको, जेल सजाय हुने कुराहरू आइराखेको छ भनेर उहाँको परिवारहरूले भन्नुभएको छ। तर यस्तो समयमा पनि उहाँको श्रीमती चाहिँ भन्नुहुन्छ, हामीले यो समयमा पनि परमेश्वरको भरोसा राख्नुपर्छ। हामी जान्दैनौँ यो समयमा परमेश्वरको योजना के छ, तर पनि परमेश्वरको योजना चाइनाको लागि असल छ, राम्रो छ भन्ने म विश्वास राख्दछु र तपाईँहरू सबै विश्वासीहरूले प्रार्थना गरिदिनुहोस् भन्ने चाहिँ उहाँबाट आह्वान भएको छ। उहाँले अनुरोध र विनम्रतापूर्वक यो अनुरोध गर्नुभएको छ। आज साँच्चै संसारमा यसरी क्रिस्चियनहरूलाई सताउने, दुःख दिने, कष्ट दिने, होइन, अनि विभिन्न प्रकारका झुटो आरोपहरू लगाउने यस्तो खालको कष्ट भइराखेको छ। नाइजेरियाको अहिले यतिखेर नाइजेरियाको अवस्थालाई हेऱ्यो भनेदेखि यति भयावह अवस्था छ, चाइनाको त्यस्तै, अनि हाम्रो नेपालमा पनि विभिन्न तिरस्कार र घृणाहरूबाट भएर गइराख्नु परेको छ। हरेक देशको हरेक कुना कुनामा क्रिस्चियनहरूले सतावट र विभिन्न प्रकारको गलत आरोपहरू सहनु परिरहेको छ। अनि यो कुरा चाहिँ हामी क्रिस्चियनहरूको लागि नयाँ भने पक्का पनि होइन, किनभने पहिल्यै परमेश्वरले प्रभु येशू ख्रीष्टले यो कुरा हुन्छ भन्नुभयो र एज एक्सपेक्टेड नै भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो नयाँ भने चाहिँ होइन। तर पनि यो नयाँ होइन भन्दैमा हामीले हाम्रो मानवतालाई बिर्सिनु हुँदैन र हरेक दुःखमा परेका, कष्टमा परेका, झुटो आरोप लागेका, सतावटमा परेका, बिना गल्ती नै विभिन्न यस्ता खालका जेल लगिएका मानिसहरूको पक्षमा चाहिँ हामीले बोलिदिनुपर्छ। अनि यसरी पक्षमा यसरी बिना गल्ती नै विभिन्न सजायमा परेको मानिसहरूमा बोलिदिनु भनेको यो धर्मको पक्षमा उभिएको होइन, यो चाहिँ मानवताको पक्षमा उभिनु हो। त्यस कारणले हामीले हाम्रो नैतिक चरित्र र मानवतालाई गुमाउनु हुँदैन र यस्तो खालको सतावटहरू आउँदाखेरि क्रिस्चियनहरू आत्तिनु हुँदैन, प्रार्थना निरन्तर गरिरहनुहोस्। र यस्तो खालको सतावटले हामीलाई एउटा कुरा प्रमाणित गराउँछ कि हामी यो संसारको होइन, कि हामी प्रभु येशू ख्रीष्टका नै हौँ र हामी स्वर्गीय हौँ र उहाँसँगै अनन्तसम्म शान्तिमा, जहाँ मृत्युको नाम निशानै छैन, त्यहाँ रहनेछौँ।